सभामुख महोदय, सबभन्दा पहिले हिजो मात्रै यो बागमती प्रदेश सभामा उपसभामुख पदमा निर्वाचित माननीय अप्सरा चापागाईलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँको कार्यकाल सुखद रहोस्, शुभकामना दिन चाहन्छु। र यो 5 वर्ष उहाँले आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक मनन गरी यो संसदको, यो सदनको चाहिँ गरिमालाई अगाडि बढाउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा पनि म राख्न चाहन्छु। यो सदन, यो सरकार नेपालको संविधान जारी भएपछिको दोस्रो सदन हो र यो चौथो सरकार हो। पारदर्शी संरचनाको बलियो जग बसाल्नु हामी सबैको एकीकृत जिम्मेवारी हो। गत मङ्सिर 4 गते सम्पन्न प्रदेशसभा निर्वाचनबाट राजनीतिक दललाई प्राप्त भएको जनमतको आधारमा नयाँ सरकार गठन भएको छ। आज माननीय मुख्यमन्त्रीज्यूले नवगठित सरकारलाई विश्वासको मत माग्ने प्रस्ताव उप छलफलको निम्ति सरकारको तर्फबाट जाहेर गर्नुभएको प्रतिबद्धतालाई मनन गर्दै उक्त प्रस्ताव उप हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट यस गरिमामय सदनमा समक्ष छलफलको निम्ति उपस्थित भएको छु। पारदर्शी संरचनाको स्थायित्व, प्रदेशको संरचना नीतिगत एवं संस्थागत रूपमा स्थापित गर्नुपर्ने चुनौती हामी माझ रहेको छ। राम्रो शब्द घोषणा गरेर मात्र प्रदेश संरचना स्थापना हुँदैन। रचनात्मक सहकार्यमा काम गरेर मात्र प्रदेश संरचना स्थापित हुन्छ। हाम्रो पार्टी सधैँ सरकारसँग रचनात्मक सहकार्य गर्न तत्पर रहेको जानकारी गराउन चाहन्छु। स्थायी सरकार, हामीले यस सरकारलाई विश्वासको मत प्रदान गर्दा केवल सरकार टिकाउनको लागि अङ्कगणितीय रूपमा समर्थन मात्र गरेका होइनौँ। समर्थन गर्नु पछाडि प्रदेश संरचनाको स्थायित्वको साथसाथै आमजनले परिकल्पना गरी अनुरूपको स्थायी सरकार निर्माण गर्नुपर्ने हो, जसले प्रदेशको सामाजिक, आर्थिक, सांस्कृतिक र पर्यटकीय पूर्वाधार निर्माण गर्दै सबल र सुदृढ प्रदेश निर्माण गर्न सक्छ भन्ने विश्वास लिएका छौँ। जनविश्वास, हामीले यस सरकारलाई प्रदान गरिएको विश्वास जनताको आशासँग गाँसिएको छ, जनताको भरोसामा जोडिएको छ। भ्रष्टाचार, कुशासन, विकृति र विसङ्गतिको विरुद्धमा उचित कानुनी कदम चाल्दछ भन्ने विश्वास यो चाहिँ जोडिएको छ। हामीले आज प्रदान गरेको विश्वासको मत फिर्ता लिन हामीलाई कुनै हिचकिचाहट हुने छैन। जुन दिन यस सरकारले जनताको आशा र भरोसाको प्रतिकूल हुने गरी कार्य गर्दछ, त्यस दिन हामीले प्रदान गरेको विश्वासको मत फिर्ता हुनेछ। त्यसैले हामीले यस सरकारले प्रदान गरेको मत खबरदारीको मत पनि हो। सुशासनको प्रत्याभूति आम प्रदेशवासीलाई दिलाउनु यस सरकारको मुख्य चुनौती हो। आजभन्दा 4 दिन अगाडि मात्र संयुक्त राज्य अमेरिकामा राष्ट्रपति जो बाइडेन नैले नियुक्ति गरेका महान्यायाधिवक्ता, जो अमेरिकामा महाधिवक्ता नै कानुन मन्त्री हुन्छ, मेरिक ग्यारल्यान्डले राष्ट्रपति जो बाइडेनको निजी घर र कार्यालयमा गोप्य सरकारी अभिलेख कागजात फेला परेको विषयमा छानबिन गर्न समिति नै गठन गरेका छन्। यस किसिमको उच्च नैतिकता यस सरकार र सरकारमा सहभागी व्यक्तिहरूले प्रदर्शन गर्दै कानुनी राज्य र सुशासनको प्रत्याभूति दिलाउनेमा पूर्ण आशा राखेका छौँ। आर्थिक विकास, रणनीतिक विकास योजनाहरूलाई प्राथमिकता राख्दै आर्थिक स्वनिर्भरतालाई जगेर्ना गर्ने गरी यस सरकारले सत्ता साझेदारहरूको छलफलमा एकीकृत प्याकेज कार्यक्रम ल्याउनेछ भन्ने विश्वास राखेको छु। स्वास्थ्य, शिक्षा, रोजगार जस्ता आम जनताको प्रत्यक्ष चासो रहेको विषयमा यस सरकारको प्रथम दृष्टिमा नै ध्यान जाओस् र प्रभावकारी कार्यक्रमको लागि विविध प्रभावकारी कार्यक्रम ल्याउने विश्वास राखेको छु। प्रदेश संरचनाको स्थायित्व, जनविश्वास अनुसारको सुशासन र आर्थिक विकासको कार्यक्रम सफल रूपमा सञ्चालन गर्न सकोस् भन्ने सुझावसहित हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट विश्वासको मत प्रदान गर्ने प्रतिबद्धता जाहेर गर्दछु र यस सरकारलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।